हेलो।
ल बहिनीहरूको चाहिँ आवाज निस्किरहेको छैन, चटपटे खाएपछि यस्तो आवाज निस्क्यो नि त, पिरो बढिहालेर सुनिराख्नु भएको छैन होला तपाईँहरूले होइन, बहिनीहरू बोलेकै छैन, कहाँ आवाज सुन्नु। सो एकछिनमा चाहिँ तलतिर गएर चाहिँ यस्तो पिरो हालेर चटपटे खानुभयो, बहिनीहरूको आवाज निस्किन्छ। मलाई पनि भोक लागिसक्यो, अघि खाएको, अनि बहिनीहरू त आउँदा आउँदा सकिहाल्छ। बिहान कति बजी खाना खायो?
हामीले 11 बजी।
11 बजे? ए ठिकै भएछ, बेला भएछ। यता हेर बहिनीहरू ल।
दादाको आइडीलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर।
नयाँ ठाउँमा त कस्तो लागिरहेको भन नि त नि, अब नयाँ ठाउँ त होला नि होइन, पहिला आएको र
थाहा थिएन, गर्मी भइरहेको
गर्मी भयो अहिले चिसो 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 बनाउनुको लागि हामीले आइसक्रिम खानुपर्छ है।
छ।
ल होइन जाउँ यहाँ मूर्ति भइदिनु। ल हाम्रो भाइले चाहिँ मजाले हल्लाइदियो है, पिङ झुन्डी झुन्डी हल्लाइन्छ भाइले चाहिँ। ल अझ पानामा एक्लै यस्तो गरेर फोटो खिच्नुपर्ने हुन्छ, अब के गर्नु गाह्रो छ हामीलाई है। ल त्यस्तो छ साँगाको।
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिग्रेको।
नमस्ते everyone, welcome back to my channel, welcome back. अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा आज चाहिँ हामी तपाईँलाई मैले अरू बेला साँगाको पुल देखाइरहेको थिएँ, तर यहाँ तलबाट चाहिँ माथि देखाएको थिएँ। आज चाहिँ म पुल माथिबाटै तपाईँहरूलाई म देखाउने छु भने आज पुल माथि चढेर है त, पुल माथिबाटको भ्यूहरू पनि देखाउँछु तपाईँहरूलाई, अनि यहाँको डिटेलहरू पनि तपाईँलाई म भन्नेछु है त, हेर्नु होला। यो भनेको चाहिँ हाम्रो भक्तपुर जाने बाटो भयो होइन, यहाँ चाहिँ बाटोहरू बनिरहेको छ, सडक खण्ड भइरहेको छ। अनि यहाँ तल भने हेलिकप्टर राख्ने ठाउँ ल्यान्डिङ गर्छ यहाँ तल। अनि यतातिर चाहिँ जसो देखिरहेको यो काठमाडौँ भ्याली, भक्तपुर है, ललितपुर अलिक देखिँदैन। अनि यहाँ चाहिँ फोटो खिच्ने ठाउँहरू पनि छ, यहाँ त फोटो खिच्नु भयो, अलिक भिडभाड छ, यहाँ सानो ठाउँ छ नि त फोटो खिच्नेले गर्दाखेरि। यतातिर पनि बाटोहरू चाहिँ बनिरहेको छ। सो हामी चाहिँ यताबाट आएको। अनि आशिका दिदी त त्यत्रो गर्दाखेरि पनि टिकट काट्ने चाहिँ घटेको छैन रहेछ, जतिको तति हामीले चाहिँ 20को 20 टिकट काटेर आइयो, र पनि केही छैन होइन। आज शनिबार भएकोले गर्दाखेरि पनि अलिकति धेरै मान्छेको भिडभाड छ। बहिनीहरूलाई लिएर आएको छु। सो बहिनीहरू चाहिँ अब यहाँ बस्न धेरै दिन छैन, त्यस कारणले गर्दाखेरि बहिनीहरूसँग यसो घुमौँ त भनेर हिँडेको छु, त्यही भएर चाहिँ आएको छु। अनि अब एकछिन भए पनि धेरै टाइम त घुम्दैन, एक डेढ घन्टा घुमेर हामी निस्किनेछौँ यहाँबाट। भर्खर मात्रै आइपुगेको। अनि एकछिन अब माथि डाँडामा गएर चाहिँ शिवजीको मूर्ति भएनिर ल देख्नुहुन्छ मान्छेहरूको भिडभाड चाहिँ अलिक बढी नै छ है त, किन भन्दाखेरि आज शनिबार स्याटरडे स्पेसल मान्छेहरू चाहिँ टाइम मिलाएर आउनु भएको हुन्छ, त्यस कारणले गर्दा भिडभाड छ है त। यहाँबाटको भ्यू हेर्नुहोस् होला। यतातिर चाहिँ साँगाको डाँडा भन्छ यसलाई चाहिँ। यता चाहिँ तपाईँको काभ्रे जाने बाटो भयो है, काठमाडौँ आउट हुने भयो। अनि यता चाहिँ भने काठमाडौँ इन हुने भयो। ल मान्छे धेरै भिडभाड छ, अलिक अप्ठ्यारो लाग्छ यसो खिच्न। ल यता हेर बहिनीहरू, ल ल हाम्रो दुईजना चेलीहरू चाहिँ उहाँ नै हुनुहुन्छ। अनि यसो आज टाइम मिलाएर घुम्न आइएको छ। अनि अब एकछिन माथितिर डाँडामा मूर्ति भएनिर घुमेर हामी अनि शिवजीको मूर्तिलाई दर्शन गरेर पछि फेरि हामी पुलमा आउनुपर्ने हुन्छ। तिमी पनि आउँछौ होइन? खै कुन चाहिँ छिमेकी हो? छिमेकीले के भन्छ हामीलाई, म पनि आउँछु भन्छ। मैले क्यामेरा यता फर्काएको उता कसरी आउँछ छिमेकीलाई थाहा नै छैन। ल यतातिर चाहिँ आइसक्रिमहरू, त्यहाँ चाहिँ झोलुङ्गे पुल पिङहरू पनि थियो, पिङहरू चाहिँ छ कि छैन यतातिर देखिनुपर्छ तिमी नै त हो। ल देखियो है, केही देखि जस्तो लाग्यो तपाईँलाई? त्यहाँ हेर्नु शिवजीको मूर्ति देखिरह। ल यहाँनिर हो पिङहरू चाहिँ यहाँ छ है, यतापट्टि पिङहरूको चाहिँ त्यहाँनिर हो। अहिले भयो भने पिङहरू पनि खेल्न आउनुपर्ने हुन्छ एकछिनमा।
खासै पिङमा चाहिँ अहिले भिडभाड छैन, किनकि त्यहाँनिर पनि टिकट काट्नुपर्ने हुन्छ। टिकट काट्नु परेकोले गर्दाखेरि त्यति धेरै मान्छे भिडभाड छैन पिङमा। अहिले हामी आएर भिडभाड गर्नुपर्ने हुन्छ। बहिनीहरूको मुटु तर झोलुङ्गे पुल मुनि खस्ने गरी पिङमा खेलाउनु पर्ने हुन्छ। अनि रमाइलो हुन्छ, मजा आउँछ। बहिनीहरू ए गरेर कराउँछ नि, त्यति बेला मजा आउँछ। यताबाट जाउँ, यताबाट, यता। यताबाट हिँड्नु त। ल अब चाहिँ हामी पुलको मूर्तिको नजिक नजिक आउन आउन लाग्यो है। हाम्रो गन्तव्य स्थान आउनको लागि थोरै छ टाइम, 500 मिटर जति छ। अबको यात्रा हाम्रो उकालो हुन्छ फेरि। अनि त्यो उकालोमा चाहिँ हामीले छिमेकीहरूलाई हेर्दै जानुपर्ने हुन्छ। त्यत्रो उकालोमा छिमेकीहरू घुमेर आइसकेको जस्तो छ। सो अब चाहिँ अरू छिमेकीहरू जाँदैछन्, अब हामी छिमेकीहरू चाहिँ बिस्तारै जान्छौँ। ल ल अब हामी जाने बाटो भनेको चाहिँ यस्तो उकालो छ है। यहाँबाटको यात्रा हाम्रो उकालो हुन्छ, भरे आउँदाखेरिको ओह्रालो हुन्छ। सो बहिनीहरू चढिसक्यो उकालोमा। यहाँ माथिबाट पनि भ्यू चाहिँ राम्रै देखिन्छ होइन। म छिमेकीहरू चाहिँ माथि माथि पुगेर आइसकेको छ। सो छिमेकीहरूले चाहिँ मजाले घुमेर आइसकेको छ। म चाहिँ पहिला पनि जानु चाहिँ गएको हो, म चाहिँ दोस्रो टाइम हो, अनि मेरो बहिनीहरूको चाहिँ फर्स्ट टाइम हो है। त्यस कारणले गर्दाखेरि मैले बहिनीहरूलाई फेरि पनि म घुमेको ठाउँ अनि नजिकको एरिया भनेर मैले घुमाउन आएको बहिनीहरूसँग। फेरि सँगै जाने हो पछि तिमीहरू एकै ठाउँ हो?
हजुर।
ए कुन ठाउँ कि यहीँदेखि फिक्स हुन्छ यो ठाउँमा हो भनेर? ए ल ठिक छ, राम्ररी जाऊ अहिले नै है। कस्तो नराम्रो लागेको छैन?
हामीलाई
अब छोड,
कस्तो यो दुखेर मऱ्यो लागिहाल्छ नि।
फेरि प्लेनमा रुल फेरि। ल त्यो बजारहरू छ है, मेला बजार, मेला लागेको छ आज त शनिबारको दिन मेला, भयङ्कर मेला। सामानहरू एउटा बहिनी चिने जस्तो लाग्यो, त्यही भएर नि। ल अब चाहिँ आइयो है, आइपुग्न लाग्यो मेला, ए के अरे मन्दिर। यता चाहिँ मेला लागेको छ, शिवजीको डमरू। ल सो फाइनली अब चाहिँ हामी शिवजीको मन्दिरभित्र हामी आइपुग्यो है त। यहाँ चाहिँ बाहिरबाट आउनु भएको टुरिस्टहरू हुनुहुन्छ बढी इन्डियाबाट। यहाँबाट होइन, यहाँबाट बहिनी, यहाँबाट म त्यहाँनिर। ल ल है शिवजीको मूर्ति। ल यहाँबाट चाहिँ हाम्रो भ्यालीहरूको भ्यू देखिन्छ है। भ्यूहरू चाहिँ हामीले पछि हेर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ हामी शिवजीको मूर्तितर्फ लाग्यौँ। ल बहिनीहरू पनि त फर्केर हेर,
गर्नु।
लडेलाई त हेर है, ल यता हेर, केही भन अब, ए भन केही भन। ल कस्तो लाग्यो?
सब्सक्राइब गरिदिनु होला।
सुनिएन न, ठुलो भन न।
दादाको आइडीलाई सब्सक्राइब गरिदिनु होला। Like, comment, share.
नयाँ ठाउँमा त कस्तो लागिरहेको भन नि त नि। अब नयाँ ठाउँ त होला नि, पहिला आएको र
गर्मी भइरहेछ।
गर्मी भयो है अहिले। चिसो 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 बनाउनुको लागि हामीले आइसक्रिम खानुपर्छ है। ल होइन जाउँ होइन, मूर्ति भइदिनु। तिमी नै हो। यता चाहिँ छिमेकीहरू टिकटक बनाएर, छिमेकीहरूको बबाल टिकटक भइरहेको छ हामीभन्दा अगाडि आएर। हामीसँग चाहिँ छिमेकीहरू एड छैन अहिले, पछि देखिन्छ हाम्रो छिमेकीहरूलाई पनि टिकटकमा।
चप्पल गरेको छिमेकी। ल हर हर महादेव। कतै क्यामेरा निषेध त गरेको छैन। ल फोटोहरू खिच बहिनीहरू, फोटोहरू खिच है, खिच ल फोटो खिच। मेरो यसमा त खासै राम्रो आउन, तिमीहरूकोबाट खिच। ल बहिनीहरूले अब एकछिन फोटो खिच। यहाँ हेर्नु त यस्तो यस्तरी माथि क्यामेरा गर्नुपर्ने हुन्छ है, किनकि देखिँदैन नि त। ल फोटो खिच बहिनीहरू, फोटो खिच, फलन खिच है। माथिबाट सरर झर्ना बनाएको छ, यहाँबाट चाहिँ पानी खसिरहेको, फोटो खिच्नको भिडभाड यति धेरै छ, फोटो खिच्नेको भिडभाडहरू है। यता पछाडि चाहिँ हाम्रो मूर्तिको छ, यो चाहिँ ठ्याक्कै मूर्तिको पछाडिपट्टि चाहिँ भिडभाड धेरै छ। छिमेकीहरू टिकटक बनाउनुदेखि अनेक काम भइरहेछ। अनि यता कुनै छिमेकीहरू चाहिँ यता बसेर अनि खिचिरहेको, अनि चाहिँ यता म्याजिक भइरहेको छ, म्याजिक सो भइरहेको।
बहुत अच्छा। बंद करा एक और खोल के देखते हैं, कैसा वन विजन से थ्री विजन बनकर तैयार है। हाँ सर, कला है, जादू नहीं है। इसमें बंद करेंगे इधर में। चलो अंदर में आइए। ये इनका रूम है, आप देखिए जी, मैजिक शो फिनिश।
धन्यवाद धन्यवाद।
ल आउनुहोस्।
किस्ने भी
म्याजिक
कसैले पैसा दिएन यार।
छैन, के हेरेको पनि पैसा दिनुपर्छ र?
होइन दिँदा भयो, दिँदा मिल्छ हजुर। यो चाहिँ टिकटक कार्यक्रम भइरहेको छ है, टिकटक बनाइरहेको छिमेकीहरूले। ल सो यस्तो छ है। अनि अहिले चाहिँ हामी भ्यू हेरेर बसिरहेको छौँ। अनि केही छैन। ल सो अहिले चाहिँ हामी टक्क माथि घुमेर अनि तलतिर झरेर भ्यू हेर्नुको लागि भए पनि थकाइ मेट्नको लागि भए पनि हामी बसिरहेको छौँ। अनि छिमेकीहरूले हाम्रो छेउछाउमा टिकटक बनाइरहेछ। अनि छिमेकीहरूको टिकटक बनाएको कसरी बनाउँछ भनेर सिक्न खोजिरहेको छौँ, हामीले पनि हेरिरहेको छौँ। यता हेर बहिनीहरू, ल ल बहिनीहरूको चाहिँ आवाज निस्किरहेको छैन, चटपटे खाएपछि यस्तो आवाज निस्क्यो नि त, पिरो बढी हालेर सुनिराख्नु भएको छैन होला तपाईँहरूले होइन, बहिनीहरू बोलेकै छैन, कहाँ आवाज सुन्नु। सो अहिलेसम्म चाहिँ तलतिर गएर चाहिँ यस्तो पिरो हालेर चटपटे खानु बहिनीहरूको आवाज निस्किन्छ। मलाई पनि भोक लागिसक्यो, अघि खाएको, अनि बहिनीहरू त आउँदा आउँदा सकिहाल्छ। बिहान कति बजी खाना खायो? 11 बजे? ए ठिकै भएछ, बेला भएछ। ल ल अब चाहिँ हामी फर्क्यौँ है। बहिनीहरू पनि खासै घुमेन। अनि त्यसो म्याजिक हेऱ्यो, म्याजिक पनि आएन त अब के हो, हामी जाँदा सकिसकेको रहेछ। त्यो म्याजिक पनि हेर्नु पाइएन, राम्रो लागेन हामीलाई, बुझिएन नि त। अनि बहिनीहरूले पनि हेरेको थियो ध्यान लाएर, बहिनीहरूले बुझ्यो होला। अनि फोटोहरू पनि खिच्यो बहिनीहरूले, पछि यो चाहिँ थम्बनेलमा हाल्नुपर्ने हुन्छ। अनि अब म पनि खासै मैले चाहिँ खिचिनँ फोटो। अनि अब यहाँ तलतिर झरिसक्यौँ अब है। अलिकति बहिनीहरूले खासै घुम्नको लागि रुचाएन यो ठाउँ, अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी झऱ्यौँ। अब यता बहिनीहरू पिङ खेल्छ, अनि पिङहरू खेलेर अनि यसो होइन घुमेर जानुपर्ने हुन्छ। पाहुना आएको छ, दिस कुइरेनी हाम्रो पाहुना हो नि त। अनि पाहुनाहरू पनि गयो घुम्नको लागि माथि डाँडामा। ल अरू पनि आउँदैछन्, आउनु चाहिँ त पारिपट्टि है। भर्खर आउँदैछन् कोही छिमेकीहरू, कोही छिमेकीहरू चाहिँ घुमेर पनि गइसके, अब बाँकी छ। अब चाहिँ यहाँ बसेर हामीले चटपटे खानुपर्ने हुन्छ, चटपटे पानीपुरी। अनि अब हामी खान्छौँ है त। औ अब के खाने भन्ने कुरा यहाँ डिसिजन हुन्छ, के खाने, पानीपुरी चटपटे? सुरुमा चटपटे बनाउनुहोस् अनि पछि पानीपुरी बनाउनुहोस् है। ल हामीले पानीपुरी र चटपटे खाने डिसिजन गऱ्यौँ है त। दिदीले टक्क लाएर बनाउनुहुन्छ दामी दामी, अनि हामीले त्यसको स्वाद लिनुपर्ने हुन्छ है त। उकालो र ओह्रालो छ, उकालो हिँड्दाखेरि पनि फ्याँ फ्याँ, ओह्रालो हिँड्दाखेरि पनि फ्याँ फ्याँ, तर गर्मी धेरै छ होइन। यहाँ चाहिँ अलिकति चिसो पनि हुन्छ बेलुका भएपछि, त्यस कारणले गर्दाखेरि चाहिँ मैले ज्याकेट लाएर आएको, अनि तर गर्मी भयो, म चाहिँ खोलेर हातमा झुन्डाएर हिँड्छु है त।
आन्टीले बनाएको चटपटे यस्तो बनाउनु भयो सट्टै होइन, आन्टीले खत्रै बनाउँदो रहेछ नि त चटपटे त। अहिले खाएपछि थाहा हुन्छ कस्तो बनाएको छ आन्टीले भन्ने कुरा, हामी चेक गर्छौँ। ल सो अब चाहिँ हामी चटपटे खाएर पनि हामी निस्किसक्यौँ। ए माछाले अब चटपटे खाएर हामी निस्क्यौँ। अब चाहिँ हामी यहाँनिर भयो भने बहिनीहरू पिङ खेल्छ, अनि पिङ खेलेपछि हामी पुलमा जानुपर्ने हुन्छ। पिङ खेल्ने बहिनी खेल्ने होइन, जाउँ आउनु त। ल सो अब चाहिँ हामी पिङ खेल्नुपर्ने हुन्छ। टिकट कसरी छ हामीसँग है? अनि त छिमेकीहरूले टक्क लाएर फोटो खिचिराख्नु भएको छ तपाईँतिर है। यहाँनिर देखिन्छ हाम्रो छिमेकीहरूलाई टक्क है, कहाँ हो? ल उहाँहरू चाहिँ अगाडि, हामीभन्दा अगाडि आएर टक्क है, उहाँहरूको फोटो खिच्ने पालो भइरहेको छ, फोटोहरू खिच्नुहुन्छ उहाँहरूले टक्क लाएर है। अनि यस्तो यस्तो छ है सिस्टम टक्कै। बहिनीहरू पिङ खेल्छ, अनि मैले चाहिँ यहाँबाट टक्कै लाएर भिडियो खिच्नुपर्ने हुन्छ। बहिनीहरू खेलेको रमाइलो गरेको मैले पनि हेरेर रमाइलो गर्नुपर्ने हुन्छ है। ल बहिनीहरू यहाँ बसेर खेल्दैछ। ल पिङ खेल्नको लागि चाहिँ बहिनीहरू बसिसक्यो। एकदम कर है चिचे चिचे। ल कस्तो रमाइलो भइरह। ल है, ल बहिनीहरू चाहिँ पिङमा बसिसकेको छ। अब चाहिँ सो बहिनीहरू लाग्दैन जस्तो छ है। यहाँबाट चाहिँ बहिनीहरू रमाइ रमाइ पिङ खेल्दैछ है। ल हाम्रो भाइले चाहिँ मजाले हल्लाइदियो है, पिङ झुन्डी झुन्डी हल्लाइदिन्छ भाइले चाहिँ। ल रमाइलो भइरहेको छ बहिनीहरू। अनि सो अब चाहिँ यहाँनिर निस्किसक्नु भएको छ उहाँहरू। अब यताबाट हामीले क्यामेराबाट फोटोहरू पनि खिच्नुपर्ने हुन्छ, किनकि हामीसँग फोनको क्यामेराको क्वालिटी राम्रो नभएको कारणले गर्दाखेरि हामीले चाहिँ फोटो खिच्नुपर्ने हुन्छ है। उहाँहरूले खिचिदिनुहुन्छ। अहिले कसरी कोटा 20 रुपियाँ कोटा लिन्छ अटो, यहाँ कसरी लिन्छ थाहा छैन। सो जसरी लिए पनि हामीले चाहिँ एक दुई पिस चाहिँ हामीले खिच्नुपर्ने हुन्छ। फोटो खिचिराख्दाखेरि पछि सम्झना स्वरूप है काम लाग्छ फोटोहरू। भाइले चाहिँ चिच्चै चिच्चै हल्लाइ हल्लाइ गरिराख है। ल हल्लाइदियो भाइले। ल सो है, ल म चाहिँ यहाँनिर आइसकेँ। यहाँ पानामा टक्कै लगाएर बहिनीहरू त्यहाँ खेलिरहेको छ भने बहिनीहरू त्यहाँ खेलिरहेको छ। म चाहिँ यहाँ पानामा टक्क लगाएर पानामा के गर्ने यसो देखाउने मात्रै हो, के गर्नु, फोटो खिच्ने मान्छे छैन। त्यस कारणले गर्दाखेरि यहाँ बसेर चाहिँ पानासाना हेर्ने मात्रै काम गर्छु म। यही हो साँगाको विशेषता भनेको यही है। यहाँ चाहिँ के छ भन्दाखेरि माथि चाहिँ शिवजीको मूर्ति छ। शिवजीको मूर्तिमा अलिअलि मान्छे हुन्छ अनि यहाँनिर हुने हो। अनि यहाँ बहिनीहरू यहाँ बसेर यसरी खेलिदिने हो पिङ, यस्तै छ है त। हाँस हाँस कराउ कराउ, हल्ला गर, डरा यस्तो गर, डरा यस्तो गर। ल म त सोचिरहेको थिएँ यहाँबाट चाहिँ मिसिनले हल्लाउँछ होला अनि बहिनीहरू चाहिँ डराएर हे त कराउँछ होला सोचिरहेको थिएँ, तर होइन। ल म त सोचिरहेको थिएँ यहाँबाट चाहिँ मिसिनले हल्लाउँछ होला अनि बहिनीहरू चाहिँ डराएर हे त कराउँछ होला सोचिरहेको थिएँ, तर होइन रहेछ।
यहाँ चाहिँ भाइहरूले हल्लाइदिने रहेछ टक्क लाएर है। नभए त चाहिँ यस्तो खाल्टो छ कि त्यहाँ खाल्टोमा चाहिँ बहिनीहरू लडिन्छ कि भनेर डराउँछ जस्तो लाग्यो, तर डराएन है।
यहाँ चाहिँ भाइहरूले हल्लाइदिने रहेछ टक्क लाएर है।
नडराए बहिनीहरू।
नभए त चाहिँ यस्तो खाल्टो छ कि त्यहाँ खाल्टोमा चाहिँ बहिनीहरू लडिन्छ कि भनेर डराउँछ जस्तो लाग्यो, तर डराएन है।
ल सो एभ्री वान, अब चाहिँ हामी मासतिरको भ्रमण पनि सकेर, फोटो सेसन पनि सकेर, पिङहरू पनि खेलिसकेर, मैले होइन बहिनीहरूले खेलेर अहिले चाहिँ तलतिर झरिसकेको छौँ।
नडराए।
अनि अब चाहिँ हामीले टक्कै लाएर नेपालको झन्डामा एउटा भिडियो खिच्नुपर्ने हुन्छ बहिनीहरूसँग है। यहाँ बस, यहाँ एउटा बहिनी एउटा फोटो खिचौँ, यहाँ भिडियो बनाऊँ। यहाँ हावा चाहिँ राम्रो आइरहेछ, एकदम मजा भइरहेको छ, चिसो चिसो छ। अब चाहिँ चिसो सुरु भइसक्यो। अब ज्याकेट लगाएको फाइदा यही यति बस है। ज्याकेट लगाएको यता हेर ल क्यामेरामा, ज्याकेट लगाएको फाइदा चाहिँ यही हो हाम्रो है। ल पछाडि झन्डा देखिराख्नु ल बहिनी, पछि यसबाट स्क्रिनसट हान्नुपर्ने हुन्छ। अनि कस्तो भयो भन, सुनिएन।
रमाइलो भयो बहिनीहरूलाई, मलाई पनि रमाइलो भइरहेछ किनकि बहिनीहरू घुम्न आएको छ, त्यसैले बहिनीहरूसँग घुम्न आइरहेको छु नि त म पनि। त्यसैले गर्दा रमाइलो भइरहेछ। अनि यहाँबाट चाहिँ हाम्रो भक्तपुरदेखि लिएर काठमाडौँ भ्याली पनि देखिन्छ, अनि धरहरा पनि देखिनुपर्ने हो, तर धरहरा चाहिँ यहाँबाट देखिँदैन, किन भन्दाखेरि अलिकति बादल लागे जस्तो छ, त्यस कारणले गर्दाखेरि नदेखिएको है त। यहाँ चाहिँ बादल खासै देखिएको छैन। अनि यहाँ चाहिँ झन्डाहरू झुन्डाएको छ है। यस्तो यहाँ फोटो खिच्नको लागि चाहिँ यो विशेष, यहाँ चाहिँ फोटो खिच्ने, यहाँ पनि फोटो खिचिदिन्छ क्यामेराबाट है त। ल साँगा पुलको विशेषता चाहिँ यो पुलको है, यहाँबाट अलिकति देखिन्छ। अनि यो थोरै यो के अरे पाना बनाएर राखेको छ नि त्यहाँनिर मान्छेलाई झुलाउने मेलो, तर खासै चाहिँ केही छैन। आशिका दिदी आउनुभएको थियो यहाँनिर, सो तपाईँलाई धेरै धेरै धन्यवाद, आएर सहभागिता देखाइदिए पनि होइन। टिकट घट्नु नघट्नु ठाउँमा छ, तर तपाईँले दुई चार शब्द राखिदिनु भएको छ, त्यसको लागि मेरो हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि आगामी दिनहरूमा यस्तो ठाउँहरूमा तपाईँले दुई चार शब्द राख्दै गर्नुहोला, म पनि तपाईँको छेउछाउ भयो भने तपाईँलाई सपोर्ट गर्नु आउनेछु म है त। सबैजना घुमघाम गरिसकेर फर्किसके। अनि मलाई एउटा फोटो खिचिदिनु पर्ने भयो अब त एउटा। ल सो एभ्रिवान, अब चाहिँ हामी यहाँको यात्रा सकियो। अब चाहिँ हामी आफ्नो गन्तव्य फेरि तय गर्नुपर्ने हुन्छ। अनि बहिनीहरूको अलिक टाढा छ, मेरो अलिक यहाँ नजिकै छ, म त नजिकै झरिहाल्छु, बहिनीहरूलाई अलिक समस्या आउँछ, त्यस कारणले गर्दाखेरि। अनि हेरेर रमाइलो लिनुहुने सम्पूर्णलाई मेरो धन्यवाद भन्न चाहन्छु है। यस्तो छ, यस्तो छ, छिमेकीहरू पुरा बसेर पछाडि आइफोन भनेर ए आइफोन भन्छ, एन्ड्रोइड हो हाम्रो। ल यता पनि छ है कटेजहरू रहेछ, यता पनि कटेज। अनि यहाँ तलतिर कामहरू भइरहेछ। अब हामीले एउटा गाडी समातेर अनि हामी जानुपर्ने, यहाँदेखि नै पाउँछ गाडी, अनि हामी जान्छौँ है त। चिसो छ यहाँ है, कस्तो खाल्टोमा है, खाल्टोमा कस्तो चिसो भएन? त्यही भएर हो क्या मैले ज्याकेट लगाएर आएको खासमा त।